हेलो नमस्कार सबैलाई, स्वागत छ मधु भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। ह्याप्पी बर्थडे टु मी, ए म आफूलाई
आफ्नो बर्थडेमा आफैले
ह्याप्पी टु मी त ल thank you हाम्रो सङ्गीता बहिनी, सङ्गीता बहिनीले बिहानै विस गर्नुभएको छ। अनि डोना बहिनीलाई धेरै धेरै धन्यवाद। सबभन्दा फर्स्ट मलाई विस गर्ने डोना बहिनी हाम्रो। ल बहिनी सधैँ स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, हाम्रो भिडियो हेर्दै गर्नु, त्यही भन्दै अब म चाहिँ सुरु गर्दैछु। अब आमाको आज श्राद्ध तिथि श्राद्ध छ आज। अनि मेरो बर्थडे यही काटाकुटी अलिकति बनाउँदैछु। बिहान उठेर नुहाइधुवाइ गरेँ, यसो बत्ती धुप बाल्दै अनि त्यहाँबाट आफूले यसो यहाँ काम गर्दैछु। आलु उसिने थिएँ, उठ्ने बित्तिकै म नुहाइधुवाइ आलु उसिने, अन्त यो दाल पिन्छु हिजो भिजाइराखेको। अनि यहाँ टक्कले काँक्रो गर्दैछु। यहाँ खिर बनाउन अलिकति ऊ भिजाइदिएँ, पानी खानु लाउनु भएको छ। यो सबै काटकुट गरेँ। अहिले सबै नै दुध यो खिर बनाउनलाई त्यसले पिठो मुछ्नुभयो। अनि यस्तै छ, चल्दैछ कामहरू। अनि यहाँ चाहिँ यहाँ कालो दाल बनाइसकेँ। अनि यो नयाँ प्रेसर कुकर, नयाँ प्रेसर के भन्छ यो दुध बसाल्ने मिल्क प्रेसर कुकर सिटी लाग्छ यसरी। यो त पुरानो हो, 3-4 वर्ष बिताएर यो गिफ्ट दिने दिदी पनि बितेर जानुभयो। उहाँ पनि स्वर्गमा बास होस् बिचरा, मेरो दिदी माया गर्नुहुन्थ्यो खुब। यो गिफ्ट मलाई इन्डियाबाट घ्यान नेपालमा नआउँदै इन्डियाबाट गिफ्ट ल्याइदिनु भएको थियो। मैले पनि भनेको थिएँ पहिला पनि, अब यस्ता टाकटुक काम गर्छु, केही बनाउँछु, के के बनाउँछु म, अब त्यही हो, बनाएर पूजा गर्नु पऱ्यो। अब गाताङ गुतुङ भाताङ गुतुङ यस्तै हुन्छ मेरो घरमा चाहिँ है। लथालिङ्ग मासी। ल बहिनी पनि आउनुभयो, मेरो बहिनी टक्लक्क निर्मया, सबैको निर्मया।
हेलो नमस्कार, गुड मर्निङ, स्वागत छ मेरो दाईको मधु भ्लगमा।
सबैले सोधेको छ। मधु भ्लगमा। यहाँ बनाउँदैछ, पुरी बेल्दैछ आएर बहिनीले। यी पुरी बेल्ने अनि यहाँ पुरी पकाउने। ऋतुजी यहाँ खिर बनाउँछ, मैले आलु बनाएँ। अब अलिकति यो प्रसाद गर्नु पऱ्यो। पितृ प्रसाद बनाउँदैछौँ आज। पितृ साङ्गे, हिजो व्रत, आज साङ्गे भनिन्थ्यो, त्यही भनिदिएर हो त त्यो होइन त। साङ्गे भनेको के श्राद्ध भनेको साङ्गे जस्तो भयो, हिजो व्रत जस्तो भयो नि त। एक दिन दुई दिन व्रत रहेछ नि हाम्रो कुरा। यस्तो सोधेँ कि मैले हिजो दिमागमा आएको। होइन, कहाँ कुरा होइन, मैले होइन भने त्यो श्राद्ध भन्छ नि त। श्राद्ध भनेको चाहिँ अब पितृ व्रत बसेको जस्तो त्यो भन्नु चाहिँ अब त्यो कुरा मात्रै पो भनेको त, टपिक मात्रै हो कि, टपिक मात्रै। हाल्नुभयो, ऋतुजीले खिर बनाइरहनु भएको छ। हाम्रो मातृका आज यस्तो श्राद्ध हुँदैछ। श्राद्ध गर्ने हाम्रो गुरुजी आउनु भएको छ आज। धन्यवाद गुरुजी, राम्रोसँग गरिदिनु भएको छ अहिलेसम्म, खुसी लाग्यो, राम्रोसँग गरिदिनु हुँदो रहेछ। ल हामी यहाँ बस्दैछौँ, अब ऋतुजी त्यहाँ हुनुहुन्छ।
खै छोरी?
यसरी टक्क लगाएर भाइले कपाल काट्छ, मैले चाहिँ कपाल काटेको छैन। मैले छ दाइले यस्तो यस्तो गरेकै गुरुजीले हान्नुभयो, कपाल काट्नु भएको छैन अरे। म अलि हिरो हुनुपर्छ, बुढो भयो नि। आमा कता पुगिसक्यो अब के?
यो त खन्न खन्न भयो गुरु।
नखराउ म पकवान अलिक बलि मिलाउनु सजिलो हुन्छ।
यस्तो बन्द गरेर दान गर्नुहुन्छ।
बन्द गरेर दिनु हुँदैन।
हो।
खुल्ला।
प्लास्टिकमा दिनु हुँदैन भन्छ, जे काम पनि सजिलो नि गुरु।
त्यही टपरी बोकेर हिँड्नु पर्छ, हामीलाई टपरै हुँदैन।
त्यो त अब प्लास्टिकमा बोकेर प्लास्टिक झोले हुनुपर्छ नि त।
हाम्रो त के अरे उता छोरीले सिधा दिनु हुँदैन भन्छ हो त। यता यता।
दुलेर पहिलादेखि दिन्छ।
ए हामीले त सिधा उसमा राख्नु।
बेन्जीको सिधा यो यहाँ ल।
ल, त दाजु। तिमीहरू चलाउनुहुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
किन
त एउटा कभर जन्मेको आमाको हुँदैन?
हुँदैन। हरि ओम पितृ बेसोदा बेसोदा पितृ देवता मातृ देवता नमो नमः। पुष्पाणि यो हातमा लिबक्सोस् यहाँ छुनी। हरि ओम तक्षत ओम तक्ष विष्णु ओम विष्णु जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु विष्णु सर्वमयं जगत्। हरि ओम तक्षत ओम तक्ष विष्णु ओम विष्णु पुरुषशङ्कर श्रेष्ठ अध्यय देह गौतम सगोत्र अस्मते मातु अस्मत मातु माया देवी चौरासी व्यञ्जनतया सुप्रसादे सोपस्कर अन्नदानादि मा अन्नदान अन्न प्रजापति देवताकं जल वरुण देवताकं फल फल वनस्पति देवताकं चौरासी व्यञ्जनतया सुपस्कर अन्नदानाय स्वाहा नमः। कुशल्यादिनी हरि ओम तत्सते। अब यो चन्दन गौती फुल जोडिराख्ने। हरि ओम देवताभ्य नमो नमः। हरि ओम मत्स्य कुर्म वराहश्च नरसिंह च वामन राम रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च तथा
एन्जेला दिदीको फोन आयो। हँ?
समाचितम। राम्रो छ ल।
ल मेरो आमालाई टक्कै पिण्ड बटाल दिइसकेँ। पिण्ड टक्क लाएर यही खाने आमाले कति राम्रो बनाएको छ, मैले टक्क लाएर गुरुजी राम्रो बनाउनु हुँदो रहेछ भन्नु भइसक्यो। आमाले खाने यही एक वर्षमा खानालाई ट्याक्क राखिदिनु पर्यो नि त गुरु।
यहाँ राख्नुहोस्,
यहाँ राख्ने होइन, हात धुनु पर्ला नि अब।
औँठी लाउनुहोस्,
शुद्ध हुनुहोस् होइन।
गाउनुहोस्, यसमा पूजा गर्नुहोस्। हरि ओम महावितराय नमः। हरि ओम वितराय नमः। वितरासनं दद्याते वितराय नमो नमः। अब कुश लिएर यो दुईलाई हातमा लिनुहोस्। हरि ओम तत्सत ओम तत्सत।
सबै कि सबै हो गुरु चाहिँ लगाउनु भएको छ।
छैन, त्यहाँ उ गरेर गर्न तल ल्याइदिन।
ल ल ज्वाइँ जानु त। ल हाम्रो यो कान्छा सरकार यहाँ सन्दै सन्दै यहाँ हाम्रो टिका त छ भन्नु गुरु।
तपाईँ टिका कहाँ गएर? टिका लाउने पवित्र पवित्र हरि ओम नारायण हरि ओम देहो शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति आपो
ल गुरुले टिका लगाउनु लाग्नुपर्छ। चप्पल जानु नि त। ल सबै आउनु भइसक्यो।
अब टिक लाउन।
शान्ति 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 ब्रह्म शान्ति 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 कर्म सर्व प्रकार पीडा सुचारा सोम हरि ओम चन्दनं वैतयाय पापनाशनं आपत्ति हरते नित्यं लक्ष्मी वसते सर्वः
कुरो भइसक्यो प्रकाश त्यहाँ। ल आमाको काम पनि सक्यो, गुरुले टिका लगाइरहनु भएको छ। हामी चाहिँ
कल्याणमस्तु हे नारायण। जय होस्, कल्याण होस्, होस्, विद्या चिरञ्जीवी।
टिकी लाउनु, टिकी लाउनु।
ल गुरु राम्रोसँग भोजन गर्नु है।
ज्वाइँ जान्छु।
ए
ल आज लगभग सबै काम सिधै। अब भाइ भाइ भान्जा भान्जीले पनि टिका लगाएर सक्यौँ। बहिनीलाई ब्यापै भागमा चाहिँ यहाँ बहिनीले चाहिँ बटुक बनाउँदैछ। अब बाह्र बनाउँछु दाइ भने यसरी बटुक बनाइ हाम्रो बहिनीले।
यो बटुक त चिप्लिने खानु
ल भाइ के खानु बस, तपाईँ के खाने हो? भोक लाग्यो ज्वाइँ के गर्नु भएको सफा सुग्घर गर्नु लाउनु भएको छ ज्वाइँ छिटो उता।
हुन्छ नि दाजु।
मेरो नयाँ लुक हुन्छ फेरि अर्को पालि मलाई के भन्नुहुन्छ गुरुले, अर्को पालि सजाएर कपाल काट्नुपर्छ अरे। मैले सबै काटेकै हो, ठ्याक्कै सबै काटेकै हो।
कलर गर्नै पर्दैन,
काट्न चाहिँ यो जुल्फी जुल्फी मात्रै नकाटेको, तर काट्ने कर्मकाण्ड सबै गरेको मैले गुरुले।
कलर गर्नै पर्दैन।
त्यसलाई भनिन्छ कि त्यो
गरेको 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 गरेको।
जापानी मैयाले के अरे बाह्र बनाउनु लाग्छ दाइ, बाह्र चिल्लो धेरै खानुहुन्न भनेर। ठिकै छ, घर चाहिँ चेलीबेटीहरू हो भने राम्रै छ नि जे भए पनि।
अनि मेरो चाहिँ सगोत्र भनेर नि मैले मोमो भनेर भने।
अनि ठ्याक्कै रान्दैछ बहिनी, हाम्रो पस्किँदैछन् हामी सबैजना। भाइ यता जय सबै यता यस्तो आमाको पितृ प्रसाद अलिकति खानुहुन्छ, खानु त तिमीहरू खान, तिम्रो हामी त खाइसक्यो।
खुर्पीले एक एउटा हालिदिउँ त त्यसमै के राख्ने हो?
तिमीहरू हाल्न यो बुढाहरूले हाल्दै भाउजूलाई।
कति खान्छ?
खाना चाहिँ पछि खायो है।
ल हामी त खाँदैछौँ। ल बहिनी आमाको प्रसाद अर्पण।
सबैलाई हालिदिनु भयो खानाहरू यता खान्छलाई
ल
सुरु गरेँ नि।
ल।
ल खाऊ। ल म पनि खाएँ है। यो पनि टक्क आइपुग्यो दिदी, यहाँ टक्कै आउटफिट ल्याइदिनु भएको छ बर्थडे दिदी।
मेरो गिफ्ट thank you.
धन्यवाद धन्यवाद।
स्पेसली
यता गएर यता खिच्यो हुन्थ्यो नि त, उज्यालो आउँथ्यो नि।
ल ल भएछ।
एन्टी लाइट पऱ्यो।
ल ल दिदीको आउटफिट बर्थडे गिफ्ट टक्क लगायो नि, त्यो पनि म अघि लगाएको बर्थडे गिफ्टै हो त्यो शान्ति दिदीको गिफ्ट। अब अर्को दिदीको पनि अर्को छ, यो चाहिँ बर्थडे गिफ्ट हो।
कस्तो
यो चाहिँ हाम्रो शान्ति दिदीको गिफ्ट है लगाइदिएको। अब कान्ति दिदीको अर्कै छ, अर्को पनि लाउँछु।
कान दिदीको ए दिदीको अस्तिकै लाउनु भएन, आज कस्तो राम्रो दिदीको स्पेसल ल।
अस्तिको छ त, लगाएको छ त, लगाएको छ नि दिदीले ल्याइदिएको त। स्पेसल प्यारालर बेगी बेगी प्यान्ट ल्याइदिएछ दिदीले, खतरा छ फर्केलाई
लगाइहालेँ खुसी भएर ल।
धन्यवाद। दिदीलाई मैले खाना खान आऊ भनेको थिएँ, दिदीले भान्जाले पकाउनु पर्छ भन्दा भान्जाले बिहान के गर्छु के गर्छु त तिमी दिदी भनेको, खाना खाइरहेको छ नि त, खाना ठिक्क चाहिँ भयो आज चाहिँ, नत्र जहिले धेरै हुन्थ्यो, आज चाहिँ ठिक्कै भएछ। दाल पनि पुगेको छ, अनि खाना दाल बसाले, खिरहरू तरकारीहरू पुरीहरू त छ, सबै तरकारीहरू त छ। दाल र खाना चाहिँ पकाए तातो तातो खायो हुन्छ। तल आएका बहिनी पनि छ, काम गर्ने बहिनी पनि, उहाँलाई पनि खुवाउनु पऱ्यो।
ल चेली जान लाग्यो, अब चेलीबेटी जान लाग्यो है चेलीबेटी। ल ल बाई, ल चेलीबेटी जान लाग्यो।
Bye bye. Once again birthday Shrestha happy birthday.
अर्को भान्जा ज्वाइँ पनि ल बाई बाई रे, उता बाई बाई रे, ल भोलि पर्सि जाने रे। ऋतु जित्या पैसा त दाइ बिचरा सँग छैन, आफ्नो दाइ बिरामी, आफ्नो दाइ दिदी यता बिरामी, कोही हातमा त्यस्तो लगाउने, कोही हातमा अकुपञ्चर गरेर आउने, के गर्नु सबैजना बिरामी छन् यहाँ।
अकुपङ्चर गर्ने सबै बिरामी बिरामी।
म चाहिँ तगडा मै हो, तर के अरे म तगडा चाहिँ मै छु, खास त केही हुँदैन मलाई चाहिँ। गणपति धेरै हुन त धेरै रोग छ, तर के पनि हुँदैन मलाई चाहिँ। आयो बाबा। छोरीलाई यहाँ खाँदा टक्क टिका सिका लगाइदियो, दक्षिणा नि दिएँ छोरीलाई, कान्छी छोरीलाई। वा दक्षिणा दक्षिणा देखाइदिएको नि त्यहाँ। ल ल छोरीले खा अनि जा रे, खा अनि जा खेल्न होइन।
होइन, होमवर्क गर्न जाने।
होमवर्क मागेको छ त त्यो के अरे उसको उसले आइरहेको छ त्यहाँ। ल म चाहिँ यहाँ तलमाथि छोरीलाई खाँदैन आएँ, राम दिदी खाना खाए गयो। अनि रेन्जा दिदी पर्खिँदा पर्खिँदा बल्ल आएर साम्फु गर्दै आएको छ हाम्रो दिदी। रेन्जा दिदी के गर्ने यति ढिलो आउँछ हाम्रो दिदी। बिहान छिटो आइदियो दिदी, जहिले छिटो आइज भने ढिलो आउने कहाँ बानी उसको। अलिक ढिलो आइज दिदी भनेर जहिले उसो त।
Hello, ल happy birthday to you, हात्तीले पाथी टु you.
Thank you हजुर। हात्तीले पाले पुङ पुङ
खै त बुहारी,
माथि छ।
ल फलोस् फुलोस् जम्मा
अरे भाइलाई यस्तो गोल्डन रोग के अरे यो दिदी के अरे आइफोन रे, आइफोन 20 रे।
भोड्का हो के मिठो छ। आइफोन 20
ए भगवान्, त्यस्तो आइफोन ल्याइदिएको मलाई। एउटा गोजी खान्छु नि, गोजी खान्छु, गोजी गोजी भन, गोजी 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 गोजी।
बाबा बस्यो नि हुन्छ त त्यो दुइटा के को
Happy birthday.
अनि के भन्नुपर्छ मामालाई?
Happy birthday मामा.
हो र, ल thank you मेरो भान्जी।
है यसरी मिठो छ, मन्द कमुलो छ
Welcome.
अनि छोरी
भन्दै है कस्तो
Happy birthday ठुल्दाडी।
Thank you छोरी।
sugar free.
खुट्टा हल्ला हेर्नु
खै रोटी कस्तो छ बुहारी?
कस्तो मिठो भएर खाने।
दिदीले
ए हजुरले कसरी
कोसेली ल्याउनु भएको छ दिदीले, टक्क लाएर। ल सेलरोटीवाली, सेलरोटीवाली रक्सीवाली।
अलिकति अब बिग्रेको कुचेको हो नि फेरि त मिठो छ भाइ।
कुचेको बिग्रेको छैन, मिठै छ र। हो र, घिउको चोखान, घिउको के अरे दाउन भनेपछि होइन
होइन यो त पछिको त अलि घिउ कम भएर अलिअलि तेल मिक्स गरेको।
हो, त्यस्तो भयो। ल दिदीको सेल ल्यायो, थकाली सेल हाम्रो दिदीले। ढिला आयो, ढिला आयो कडा आयो भने जस्तो भयो, ढिला आयो यता कडा आयो।
खाइस्।
अरे हात यसो थाम्नु धो।
ल मेरो भान्जी चिरञ्जीवी निरोगी, ल जहिले नि यस्तो माया गर्नु।
नमस्ते गर्नु कि
आज मामा के रे?
Happy birthday.
हो ल आमा, मेरो भान्जी चिरञ्जीवी निरोगी। पैसा त फेरि आइफोन ल्याइदिने मान्छेलाई थोरै त दिनु भएन, मैले 5 लाख रुपियाँ ठ्याक्क दिन्छु। ल मेरो भान्जीलाई जिउ ल।
Thank you भन्नु खै।
ल दिदी
Thank you.
नमस्ते गर। अहिले त म यो खाता नै त्यही त नि यहाँ खोलेर
नमस्ते। पहिले टिका लाउन अनि खाता लगाइदिउँ कि पछि, पहिला आमाको प्रसाद पनि लाउन अनि बर्थडे विस गर्दैन।
है यसो आउनु पर्यो नि।
ल मेरो चेली यस्तो जहिले नि यसो माइती भनेर माया गर्दैछ, स्टाटस त खतरा हाल्दैछ।
त्यो फोटो नि मैले खोज्दा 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 त्यो अर्को पहिलाकोमा भेटेको।
ल दिदी
ल ल माइतीलाई ह्याप्पी बर्थडे। ल खै यो happy birthday to you गरिदिनु।
ह्याप्पी बर्थडे day to you, हात्तीले पादी पुङ पुङ है। ए निकाले के भन्छ मलाई, हात्तीले पादी पुङ पुङ भन्छ है।
ल जन्मदिनको अग्रिम शुभकामना।
ल धन्यवाद दिदी। कस्तो अग्रिम पनि आधै हो अनि के को अग्रिम त आधै हो नि।
हो त नि अग्रिम त्यो त आमाको नि श्राद्ध रहेछ, बिहान आउनै पाएन।
आज कहिले कहिले त्यो तिथीले जुट्छ मामा, मेरो त गतिले हो।
हो त नि ठ्याक्कै रहेछ त।
त्यही भएर धन्यवाद दिदी। ल
ल माइती
ल धन्यवाद चेली। खाइदिए।
जस्तै
ल दिजु यहाँ टक्क कस्तो छ दिजु?
कस्तो मिठो है, भाँडा कसले बनाएको?
निरले बनाएको, सबै निरले पकाएर गएको त, बहिनीले पकाएर गएको।
कस्तो मिठो है, मिठो छ निरो।
धन्यवाद। नरिसा
नआउने बित्तिकै भाग्ने बग्नु पर्दैन।
भने पनि साथी भने पनि साउजी भने पनि मेरो सबै उहीँ हुनुहुन्छ, अलराउन्डर
मेरो दाइ पनि मेरो लागि अलराउन्डर एकदम।
है। अनि यहाँ कोसेली दाइ केरा कहिले खानुहुन्छ र यस्तो यस्तो ल्याएपछि दाइलाई लाग्छ अरे।
केरा खाए पहिला है।
त्यही भएर ह्याप्पी बर्थडे टु मी हुन्छ नि दिदी। दिदीले पनि आइफोन तँलाई आइफोन प्रो म्याक्स ल्याइदिएछु मैले के भनेर यस्तो ल्याइदिने। बर्थडे भनेको यो आज आमाको तिथि परेको प्रसाद डबल सेलिब्रेसन होइन।
ल बर्थडेको आमाको तिथि डबल सेलिब्रेसन हो। ल दाइलाई धेरै धेरै धन्यवाद प्रसादको लागि निम्तो दिनुभएकोमा।
ओके ल धन्यवाद हजुरलाई पनि सम्झिनुहुन्छ है।
ल दाइ thank you. सुरु गरेँ है त।
ल गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
हस्।
मेरो दिदी त उहाँ आज रमाइलो भयो कि भएन थाहा छैन। आफ्नो चेलीबेटीलाई हाँसेर मसँग बात खाएपछि बाँध्ने रिसाउने गर्छ। अन्त के पनि नखाने रे, यो फर्सी खानु मन लाग्यो भाइ, फर्सी भात खान्छ।
क्या मिठो दामी सुपर हिट
तिम्रो माइतीले मिठो बनाउँछ नमिठो बनाउँछ र?
बनाउँछ हौ मेरो माइती सबै 84 व्यञ्जन यो त बनाउने मान्छे हो नि त, 36 वर्गको ठाउँ
यो एउटा मिठो गीत गाइदियो नि त स्वरमा आज भाइको बर्थडेमा।
बनाउँदिनँ हौ। मलाई यहाँ कहाँ ठुस्स पऱ्यो भन्छ अरे, म कहाँ ठुस्स पर्नु हौ, म मनको सफा हो, म सिरियस हो क्या, म उदासी उदासी अनुहारको मान्छे हो कि, म रिसाएको चाहिँ होइन ल।
रिसास सर्नु मनको छ त अनुहार चाहिँ ठुलो। आएँ ल आएँ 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 आएँ। हजुर ल सबैलाई यस्तो हो कि
म जति मनको, म जति मुख बोल्दिनँ नि, मेरो मन एकदम क्लियर छ क्या।
हो के हो त। भाइको बर्थडेमा भाइलाई शुभकामना होइन।
के गीत गाउनु हौ,
गाइदियो नि त एउटा राम्रो एउटा शुभकामना भरी भन्ने के भन्छ त्यो आउँदैन, मलाई नै आउँदैन।
त्यो गीतको शब्दै आउँदैन मलाई।
त्यो भर्खर चाहिँ मन आफूले आफूलाई फेरि पढाउँछ हेर त, म जस्तो मान्छे कोही पाउँछ आफूले आफूलाई पढाउँछ गर्ने। मेरो गोजीले मामालाई चुप्पा नि गरेको छैन, I love you नि भनेको छैन, ह्याप्पी बर्थडे नि भनेन। अघि बल्ल आज मामा
ल भाइको सम्झनामा एउटा स्थायी मात्र गाउँछु, अब भोकल त त्यस्तै हो।
दादा।
सम्झनामा अब यो सम्झना भनेको त जुगौँ जुगसम्म हो नि त, हामी मरेर गए पनि एउटा याद हुन्छ।
मेमोरी हुन्छ।
तर एउटा कुरा मैले एन्जेला अलिक ठुस्स पऱ्यो भन्ने कति सुनिरहेको छु नि, एन्जेला ठुस्स होइन, म मेरो अनुहारै सिरियस हो कि। म चाहिँ कस्तो छु भने मिल्यो भने एकदमै ज्यान दिएर मिल्ने हो, मिलेन भने मिल्दै नमिल्ने टाइपको मान्छे। म हतपत चाहिँ अरूसँग चाहिँ एकदम छिट्टो घुलमिल चाहिँ हुन सक्दिनँ, त्यो बानी चाहिँ मेरो एकदमै हो, रियल हो त्यो चाहिँ।
खाने भनेर ऊ भात खान खाने माम हालिदिउँ माम
म यो यसमा खान्छु।
म एउटा गीत गाउँदैछु कि,
ल खाउँदैन ल गीत गाउनु न ल गीत गाउनु ल।
अलिकति डिस्टर्ब नगर्ने। ल आज भाइको के अरे बर्थडेको दिन हो, अब दुःख सुख यस्तै हो होइन। भाइको लागि चाहिँ एकदम फलोस् फुलोस्, एकदमै उत्तर उत्तर के भन्छ त्यसलाई,
प्रगति
उत्तर उत्तर त प्रगति भन्छ के भन्छ हौ मलाई यो शब्द, उत्तर उत्तर प्रगति।
उत्तर र प्रगतिको शुभकामना त हो नि, त्यही त नि प्रगति।
अरू त्यो क्या शुभकामना चाहिँ माइतीको प्रगति हुनु भनेको हामी चेलीबेटीको प्रगति पनि हो होइन।
माइतीको प्रगति भयो भने मेरो पनि प्रगति भएको जस्तो भनेको आफ्नै।
भाइले एउटा गीत गाइदिनु न हौ दिदी भनेर भनिरहेको छ, अनि म चाहिँ थोरै, म अहिले एकदमै न्युट्रलमा छु कि गीत सङ्गीतकोमा चाहिँ,
एक शब्द गाइदियो, आफ्नो टेन्सन आफ्नो व्यवहार आफ्नो नाममा छैन नि हो नि।
त्यही भएर मैले गीत सङ्गीतलाई अलिक प्रायोरिटी दिएको छैन। अब हल्का चाहिँ गर्छु थोरै। हाम्रो स्वर्गीय तारादेवी दिदीको एउटा गीत गाउनु गइरहेको छु, उकाली ओह्राली, त्यो गीत पनि असाध्यै राम्रो छ, त्यसलाई चाहिँ मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु। र वान्स अगेन ह्याप्पी बर्थडे मेरो भाइलाई, मेरो माइती। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका सुन्दर नररमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा सुस्केर हरनीहरूमा
ती छहरा खोला सुस्केरीहरूमा तिम्रो साथ बनी बगिरहन्छु उकाली।
बनिरहन्छु उकाली ओह्रालीहरूमा।
ल thank you मेरो दिदी, धन्यवाद। त्यति मिठो स्वरको धनी मेरो दिदी, धन्यवाद। मेरो बर्थडेमा एउटा गीत गाइदेऊ, खुसी छ। Thank you so much. तिमी सधैँ सुखी हुनु, सुखी हुनु, मस्त रहनु, व्यस्त रहनु, मलाई सहिले सम्झिनु हो।
लिरिक्सहरू बिर्सेर केही छैन हौ,
त्यो चाहिँ केही छैन हौ, ठिकै छ। उसलाई त मैले बनाएको फर्सी र भात खानु मन लागेको थियो, त्यो पनि मेरो चेलीलाई ठिकै छ।
तर म खाइरहेको छु
ओके खानुहोस् ल, धन्यवाद त्यसको लागि।
Green chilli.
सबैलाई धन्यवाद यति माया दिएर मलाई विस गर्नुभएकोमा। मेरो दुई तिनवटा फोन आइरहेको छ, म यहाँ फोन रिसिभ गर्छु है त। Thank you so much for all, सबैलाई thank you so much. यो भन्दै मैले अब आजको भिडियो इन्ड गर्छु होला। अब के भयो भने जोड्छु, नत्र भने सबैलाई bye bye, thank you so much. त जति पनि मलाई विस गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। फेसबुकदेखि लिएर टिकटकमा सबैमा गरिदिनु भएको छ धेरै धेरै। म त बिहानदेखि रिसिभ गर्दा गर्दा म धेरै उ भएँ। बिहानदेखि म वाक्क प्याक्क दिक्क त भएको छैन। म के त्यो वाक्क प्याक्क दिक्क भनेको म त होइन भएको छैन है। यति माया पाउनु भनेको मेरो लागि त सौभाग्यवान हो। म चट्ट लाएर होइन, त्यही भएर मक्ख परिरहेको छु, खुसी खुसी छु, ह्याप्पी ह्याप्पी छु। यति धेरै माया गर्नुहुन्छ भने मैले सोचेको पनि थिइनँ। धेरै माया पाइरहेको छु सबैको साथबाट, सबैको साथ। कहिले पनि कहिले नगर्ने फोन नगर्ने मान्छेले फोन गर्नुभयो, कसैले मलाई के अरे म्यासेज नगर्ने मान्छेले म्यासेज गर्नुभएको छ। धेरै पछि भएर सबैजनाले सबैलाई धेरै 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 धन्यवाद। Thank you so much. मेरो जिन्दगी यसरी नै बितिरहोस्। जति बेलासम्म हात खुट्टा चल्छ आफ्नो, जबसम्म म यङ छु भन्ने फिल हुन्छ त्यति बेलासम्म बाँच्न पाऊँ। म बुढो भयो आयो सकिनँ भन्नेसम्म बस्न नपरोस्। मलाई त्यही हो सबभन्दा ठुलो, तपाईँलाई आशीर्वाद त्यही दिनु। म आफूलाई यङ छु, मलाई त फिलै भएको छैन, म त यङ छु जस्तो फिल हुन्छ, ठिकै छ। अनि मेरो छोरी, मेरो बाबुहरू, मेरो छोराहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैले उस गरिरहेको छ सबैलाई। मेरो जेठ सासू, मेरो सालीले फोन गरेर सालीको फोन उठाउनु पाएको छैन। मैले यहाँ भर्खर भिडियो बनाएर उठाउनु पाएको छैन। म सालीलाई फोन गर्छु। सालोहरूले भर्खर फोन गरेँ, सबैजनाले बिहान पनि फोन गरिरहेको थियो। सबैजनामा हो जति नै मलाई उस गर्नुभएको सबैलाई धन्यवाद। जति पनि मलाई सब्सक्राइब गर्नुभएको उहाँ सबैलाई, मेरो 63 6300 जनालाई पनि धेरै धेरै धन्यवाद। Love you all, thank you so much, love you all भन्दै यो भिडियो म टुङ्गाउन चाहन्छु भने म केक काट्ने पनि प्लान बनाएको छ है।
63 वर्ष भइसक्यो।
टुङ्गाउन टुङ्गाउँछ, केक काट्ने पनि भिडियो राख्छु होला म। बाबुले यहाँ केक ल्याइदिएछ कि छोराले यहाँ के सरप्राइज छ अरे, अर्को छोरो यहाँ सरप्राइज गर्छ अरे, मैले सरप्राइज गरिदिनुपर्छ।
र क्यामेरै कस्तो राम्रो।
किन तपाईँले?
मैले सरप्राइज गरेँ त उसलाई, मलाई आएर भन्छु भने मैले छोरालाई बोलाएपछि छोरा आएछ भनेपछि बल्ल भने। अनि यता दिदी छ, अनि यहाँ चाहिँ मलाई सरप्राइज छ अरे, यहाँ खोलेर हेर्नु भनेको छ।
ओके।
अब के ओ मिठो, thank you, मिठो मिठो पकाउने भयो भने यस्तो सेफ।
ओहो,
ल मेरो छोराले यस्तो ल्याइदिएछ ल, मधु सेफ रे।
ल हेर्नुहोस् राम्रो।
ल हेर त यहाँ खतरा बनाइदिएछ मेरो छोराले त के हो।
म त
अनि यहाँ ल ल काकी नै बोला, काकी त अघि बिहान आउँछ भनेर माथि नआउनुको लागि के के बनाइरहेको त ल।
कस्तो राम्रो गरेर
कतिखेर? होइन, बाबुलाई
आउने बित्तिकै माथि के छ कसो यसो हेर्नु पर्छ नि त काकी।
खै चक्कु
ल
लेख्ने
भाउजू आइपुग्नु भयो।
ल खतरा भएछ नि यहाँ।
मेसिनले हो।
के रे मधु सेप भनेर लेखेको त कसले?
यो प्लेट गऱ्यो।
ल
है।
बाबुलाई खाना बनाइदिएर नि, फेरि अब ऊ
खतरा बनाइदिएछ मेरो छोराले त। ल ल ठिक छ त्यसो भए।
खाना नै मजा चाहिए रे।
खानु मात्रै भन्छ।
खानेको लिए मजा चाहियो, मिठो चाहियो, बाउलाई त मजाले बनाएको ल।
यो सबै पढेर भन्न,
फोटो चाहिँ
अब के के भन्ने, अब कसरी भन्ने त अब यो मैले अब कसरी मैले उनी
रिबन भन्दैन।
मम्मी पढिदिन्छ।
यहाँ भने त अब यहाँ मधु सेप अनि
यहाँ माथि मधु सेफ, ब्रान्ड नेम मधु सेफ, त्यसपछि cooking with love, serving with smile रे। मायाले पकाएर हाँसी खुसी सर्भ गरे रे। त्यसपछि
अब पकाउनु नि पुरै पकाउँछ त अनि।
है
today's special extra spice of love रे।
ल आज स्पाइस लभ के हो?
भनेको चाहिँ आजको स्पेसल भनेको चाहिँ एक्स्ट्रा पिरो।
जागेर खाने भने त डबल सेफै जस्तो छ नि।
अनि त्यसपछि त खाना नै मजा चाहिए रे।
अब
अनि त्यहाँ उयोले चाहिँ थोडा कमेडी थोडा मसला फुल तड्का छ है।
ओइ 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 ओइ, चकचकै नल्याउने।
यो दिदीको हो कि तेरो हो? ल भन, कसको यो छोरा बनाउँछ तैँले?
मेरो हो, मैले बनाएको हो यो।
अब
ल मैले देखाइदिएँ भने दिदीलाई मैले पठाएको कि यो बनाएर
दिदीले चाहिँ पठाइदियो होला त्यो होइन?
होइन यो हो।
त्यही त स्पोन्सर दिदी नै हो, थाहा भइसक्यो।
ल
दिदी
ल्याउने
त्यस्तो त आउँछ होइन।
भाइ
दिदी होला।
यो छोराछोरीलाई मलाई सेपमा यस्तो राम्रो नियुक्ति गरिदिनु भएको पनि धेरै धेरै धन्यवाद।
सानो भाइले होला, हेर न, नछुने त आफै जान्छ क्या, हेर्छ अनि आफै जान्छ।
हुन्छ, सबैले मन पराउँछ, मैले पकाएको सबैलाई मिठो लाग्छ होइन, धन्यवाद त्यसको लागि।
सेफै हो नि त अब खास भन्ने सेफै हो नि।
तिमी सेप हो भने म के सेप हो र? तपाईँलाई पनि बढी लाग्छ, मैले बनाएको पनि मिठो लाग्छ होला।
तपाईँले हेर्नु सेफै हो नि। अब फाइभ स्टार होटलतिर जाने भने त तपाईँ सेफै हो।
तर मेरो सन्तान सबैलाई भन्नु मेरो बुहारीलाई पनि मिठो लाग्छ मैले बनाएको, मेरो भान्जीले मिठो लाग्छ होइन भान्जी?
मिठो मिठो बनाउनुहुन्छ दाइले।
छोरालाई ए बाबु नानीहरूले त्यो बुझेर केक बनाएर
मेरो बुहारी पनि मिठो बनाउँछ जे भने होइन सबैजना। ल केक चाहिँ यहाँ टक्क लगाएर अब केक काट्ने स्टाइलमा छु।
डोनाल्डले
कति राम्रो केक।
ह्याप्पी बर्थडे ड्याड लेखेको छ।
छोड्दै त्यहाँ बाटो छ कि भाइ जान्छ।
ल ल thank you so much.
ए भाइ हिँड्ने छ छोड्दै।
को कोले मिलेर गर्नुभएकोलाई यो अर्गनाइज, अब सबैलाई धन्यवाद। अब हाँसेर भयो छोराले जितिहाल्छ होइन।
मैले हेर प्रिन्ट हानेर कति दामी
त्यहाँ कति मजाले
ल हुन्छ मेरो बर्थडे तेरो
हो। फेरि मान्छे
सामान तपाईँको बर्थडे यो छुरी यहाँ राख्नु।
बर्थडे हो।
फोटो नि खिच्दैन भाइ।
तैँले त्यो दुईवटासँगले यसो यसो घुमाएन त्यो झिरझिर।
त्यो के अरे भिडियो खिच, त्यसमा फोटो सेतोबाट फोटो हुन्छ है।
ए ल।
सबै झिरेर ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे हेर न, आउँदै त हेर न कसरी ह्याप्पी बर्थडे हुन्छ।
काका त काका त काका खै त अब बल्ल बल्ल नि काकी
त्यो ठुलो ह्याप्पी बर्थडे टु हुन्छ।
के हो, पुरै रक्सी लागेको छ त्यसलाई।
यहाँ नै, यहाँ यहाँ यहाँ
यसलाई रक्सी लागेछ।
ल होस्।
बसेको कि बसेको यो।
Happy birthday to you,
Happy birthday to you. Happy birthday to you.
happy birthday dear daddy,
Madhu भाइ।
Happy birthday to you.
सबैलाई thank you so much सबैलाई, मेरो छोराछोरीलाई। अब छोरीको बर्थडे कसरी मनाउँथ्यो, बोकी बोकी ल्याएर पकाउँथ्यो, छोरीले अब यस्तो मनाउँछ, ठिकै छ। Thank you so much मेरो छोरी, मेरो छोरा, मेरो बा, सबैलाई सबैलाई धेरै धेरै धन्यवाद। यस्तो माया साथ
Birthday to you. Happy birthday to you.
आफ्नो बुढा
Happy
May God bless me. May God bless you. ल मेरो गणपति बाबा।
Happy birthday to you. ल।
ल गणपति बाबालाई मेरो सम्झे ल।
अन्नपूर्ण माता,
गणपति बाबा ल, पितृ देवता सबै ल।
ऊ त्यो पेपर।
ल मेरो पितृ देवता तिनजना ल।
शिवजी,
ल लक्ष्मीमा सबैलाई।
होइन, सबै नै यतै
ल यो चाहिँ के पहिला मलाई खुवाउने हो हजुर? ल।
पहिला बुहारीले खुवाउँछ नि त तँलाई।
ल ल।
हजुरलाई पहिला बर्थडे बोयलाई खुवाउनु पर्यो नि त।
अन्त।
होइन?
आमा नाटक पनि जाने कि।
जानेको। अलिअलि रिमझिम परेको।
खान्थ्यो बोर्ड बोर्ड हटाउ त, हटाउ।
ल ह्याप्पी बर्थडे भन्ने आफ्नो बुढीको साथ दिने बुढीलाई खुवाउनु पर्यो ल यो त ल।
ल ल ल।
ल मेरो छोरी रिमिका छोरी अनि प्रमिला छोरी अनि मेरो भान्जी। ए गुइठो त पनि खाने होइन अलिकति?
गुइठो खान भुल्यो।
ल ल छोरा दुईजना ल।
त्यही राखिदिनु न।
ल ल रिजन र रिमनलाई आइज।
त्यही राखिदिनु न।
रिमनको यहाँ छ, रिजन आइज।
ऊ सम्पूर्ण खुवाइदिएन।
सम्पूर्ण खान्न क्या।
खाने ल ल काकी।
Thank you.
दिदी पनि ल। ल दिदी पनि त्यो कत्रो ठुलो पऱ्यो क्या त्यो तिमीलाई खाने, तिमी खाने ल।
के?
दिन्न, हाम्रो भान्जी खान्छ यो। त्यसलाई दिन्न, हाम्रो भान्जी खान्छ ठुलो ल।
यो काट्न गाह्रो छ कि के हो यो? यसरी काट्नु पर्ला जस्तो।
बन्द गर्दै मैले यो के भन्नु त?
पर्दैन, के भन्नु छ?
छैन। ठुलो बुढी पमिसालाई अब अर्को छोरी निकाल।
यता हेरेर ऊ रिमन दाइलाई हेर।
खै के भन्ने त अनि फुलझाडीले के भन्ने त?
मामालाई खुवाइदियो, नमस्ते गर, टिका लगाइदियो, नाकमा, निधारमा, च्यापुमा जब ठाउँ टिका लगाइदियो।
लानु पर्ने खानु, खाऊ तिमी, खाऊ खाऊ तिमी खाऊ।
खुवाइदियो न।
ल।
टिका लगाइदियो।
यसमा आज अलिक धेरै क्रिम जस्तो छ है।
के हो यस्तो?
ल मामालाई दर्शन गर छोरी, दर्शन। नमस्ते नमस्ते।
यो केक फेसल हो मेरो होइन ल भाग्यमानी। ल भाउजू खाऊ ल, जिन्दगीभर साथ दिइरहु, म मन नमरिन्जेलसम्म ल ल।
अर्कोले चाहिँ बुझेर फेरि हाँस्यो।
आउने फेरि।
बुझेर हाँस्छ नि उसले होइन?
ल आफ्नो बुहारीलाई खानु पर्यो ल। ल घर सामान्य बुढी पछि बुहारी नै हो ल।
दाइलाई खानु।
ल तिमी खाऊ ल।
बर्थडे बोयलाई, बर्थडे बोयलाई ह्याप्पी बर्थडे टु you.
ल ल।
दाइलाई खानु।
बेटा मलाई मात्रै खानु, तिमी खाऊ न ल ल। अब घर त नै हाम्रो त हो नि।
सम्पूर्ण खान्छु त अलिकति खान्छु।
ल मेरो छोरा रिजनलाई ल्याउनु त।
खुवाइदिनु।
फुपूलाई दिनु न।
अनि बल्ल छोरा।
एक्लै हो कि?
अलि ठुलो दियो त, एक्लै।
एक्लै यहाँ नै हाल्नु त हो।
अलि धेरै आयो त्यसलाई अलिकति अलिक थोरै तानिदियो भने त।
यो धेरै उ रहेछ।
ल आऊ दिदी।
आमा खानु हजुर।
खाइसक्यो दिदी।
म लगाइदिन्छु क्या।
के लानु पर्यो क्या? गोजी कान्छी ल। ले गोजी कान्छी।
यता ल्याउनु।
हात तेरे के रे तोरा। ल ल तिमी पनि खाऊ ल। ल तिमी पनि नाकमा ल खाऊ, तिमी पनि
मलाई किन लाग्यो नि के?
तिमी दिदी हो नि। मेरो जिना मर्दा मेरो साथी दिदी, साथी पनि दिदी पनि।
अँ हो त नि, हो के भन्नु?
भएका तेरेका भएका।
अरे यो खा क्या छोरा ल।
होइन।
कति धेरै खुर्का खानुहुन्न तपाईँ नि।
तेरे।
तेरोमा त
इन्कम कम, दिन दिन कम, सबै कम ल।
तेरोमा त कम हुन्छ बिचरा बुहारी त।
ल ल मेरो छोरा ल, धन्यवाद यसरी राम्रो सेफको फोटो ल्याइदिएकोमा।
Happy birthday
to me. भाजीले पाद्यो पुपु।
हातले पा।
हजुर छेउमा नागा मुहाएर बस्छ।
सरप्राइज।
सरप्राइज छोरा, मै सरप्राइज हुन्छ अब के छोरा टु मी छोरा
ए,
रिजन।
ल।
राम्रो पढ है, राम्रो पढ।
रिजनको।
ल पहिला के, पहिला के, पहिला।
पहिला।
ल।
फर्स्ट पढाइलाई प्रायोरिटी दिने अनि
thank you, धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
फोटो खिच्यो।
अँ।
यस्तो पेटै भोटो लाएर आएर माछा मान्छे के
बिहान
ए केही होइन,
हो?
दिदी ल
अहिले गर्मीको सिजनमा यस्तै हो।
बिहान आमाको साथ चाहिँ बेलुका ल धन्यवाद भाइ, धन्यवाद।
ल ल।
मेरो भाइ टक्क खाना खाँदैछ, दिदी नखाने, दिदी खाना खाइसक्यो अघि खेल्नु भयो।
तर भगवान्को त म खाने त म मागेर नि खान्छु नि।
अब बुहारी यहाँ टक्क खाना खान्छ।
अहिले हामी खाएर फुल भइसक्यो।
अब यो भन्दै हामी खाना खाँदैछौँ।
आज मलाई लाग्यो कि हाम्रो।
ल आजको भ्लग कस्तो लाग्यो? बर्थडे यस्तै भयो मेरो आजको होइन। अब आमाको परेको भएर रमाइलो भएको छ जे भने दुई
आज दुईटा कार्यक्रम जुधेकोमा जुधेर
ल धन्यवाद सबैलाई, जति पनि विस गर्नुभएको सबैलाई धन्यवाद। यो भन्दै म बाई बाई।
ह्याप्पी बर्थडे टु दाइ भन्ने लास्टमा।
ल धन्यवाद। एउटा आउँदै आउँदा हाँस्दै उयो गोली खान्छ, आएर सानबालाई लिएर विस पनि छैन, मुसुक हाँस्दै नै गर्ने, हाँस्ने मात्रै के पनि छैन नि आज त।
उयो छैन। अनि त्यही त ह्याप्पी बर्थडे
छिरा मात्रै थिए।
छिरा मात्रै थिए।
लाग्छ।
आउने बित्तिकै छिर्ने बित्तिकै के थियो, मोबाइलमा ध्यान।
आउँदै ह्याप्पी बर्थडे भन्नु पर्छ।
यस्तो छ यो त।
मोबाइलमा धेरै। न।